नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म यसो बाहिर निस्केको, चियाको कप लिएर कालो चिया खाँदैछु। अनि चिसो चिसो मौसममा तातो तातो चिया कस्तो मजाले बाफ पनि उठिरहेछ यहाँ। आज लोसार, ह्याप्पी लोसार सबैजनालाई। होइन, बाहिरतिर कवितासँगै बाहिरतिर निस्किनु भयो कि भनेर पर्खिबसेको नि। आज चियाको कप लिएर के हो र यो?
यो मसला।
ए, आमाले रोप्नु भएको थियो? आउनुहोस् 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 आउनुहोस्।
हेर्न, कविताले यो छेपी रोपेको ठाउँमा,
छेपी नरोपेर अर्को चिज उम्रियो के हो? छेपी
छेपी रोपेको ठाउँमा यसले माटोले यति उच्च पुरिएछ। अनि बिचरा यो बाहिर भएकोहरू चाहिँ हरियो हरियो छ, यिनीहरू चाहिँ सेतो भएछ। यो हेर त।
भत्केको फुटेको आफै।
यहाँबाट तल लड्यो है, कहिले माथिको मुख त निक्लिगएको, तल लडेर यहाँ बसिगयो, यहाँ थियो नि त मेरो लुगा अड्केको।
अझ यहाँ यिनीहरू लगाइ लगाइ अहिले लाउनु भयो, पहिला लाउनु भएको थियो होला नि यो त नि।
होइन होइन नि, फुटेपछि अनि यति चाहिँ थियो नि त, यति अब बाँध्नु पर्ने छ के, यति थियो।
ए पछि। ए
अनि त्यहाँदेखि मैले सिन्का हालेर फेरि माटो हाल्यो।
ओहो भयो भयो भयो।
यो पनि पोक्लेकै झरी गयो, दुईजना चाहिन्छ यो काट्नलाई।
अब शनिबारमा बनाऊ जाउँ, अब लुगा सुगा लाउनु पऱ्यो नि। हाम्रो साग
बासमती साग त्यो कति राम्रो रहेछ,
अस्ति सानो सानो भएको साग यत्रो यत्रो भइसक्यो यहाँ
खाइसक्यो नि टिपेर।
है। अब धन्दै लड्यो म किन हो जहाँ पनि लड्ने।
पदिना काटेर फालिदिएँ। ए अब यस्तो यस्तो छ, अनि माथि माथिको काटेर फालिदिएँ।
यहाँको कति राम्रो पुदिना थियो सबै काटेर फालिदिनु भयो। अब त कहिले काहीँ चाहियो भने पनि यति
यो काइलीले साइप्रसबाट ल्याएको साग हो, यो चाहिँ बासमती साग।
पुदिनाहरू कति सानो यति भए पनि कहिले काहीँ पानीपुरीहरू खाँदा।
अब थुप्रो हुन्छ नि, अब निक्लिन्छ त तलबाट।
चलो भाइ चलो। आज बाजु अरे बाबुको छुट्टी हो आमा?
बाबु बिरामी छ त हौ।
स्कुल नपठाउने हो र आज? त्यसो म रेडी भएर जानु पऱ्यो नि त। बेसी अस्ति आमा सरी, अस्तिबाट अम्बा यत्रै एउटा मात्रै थियो कि?
यो पालि त यो दुईटा थियो, एउटा खाएन त, माथिको कोपिलाहरू त चराले खाइहाल्यो।
ए ए ए यसमा फल चाहिँ फल्दैन।
यो पालि त जाडोमा पनि फुल्यो नि, यो फुल्छ होला अब, अलिअलि गर्मी लाग्छ।
जाउँ चिया खाएर लाग्यौँ भित्रतिर। आमाको व्हाइट कप, मेरो येलो कप।
राम्रो
चलो चलो अब लुगाहरू लाउनु पर्यो। आछु के पोखेको हो कि भुइँ कस्तो चिसो भयो हो।
भुइँ चिसो हो नि।
बाबु बिरामी छ, आज स्कुल नपठाउनु भनेको, पर्सिबाट एक्जाम हो नि नानी, पर्सिबाट एक्जाम, त्यो भएर।
अलिकति केही हुनु हुँदैन के यसलाई। आमा ख्याल राख्छ नि त बिचरा है।
अनि
है
पहिले यताको थियो, पहिले यताको थियो।
कहिलेबाट? अँ ए आज सन्तोष नानी राम्ररी पढाउला भाइलाई पनि आज है।
बाबु त बिहानै उठेको, उठेर त्यो दालमुट थियो त्यो खाँदै बसेको रहेछ खाटमा ऊ त बिचरा।
उसको मम्मीहरूसँग आमा बोल्दै हुनुहुन्छ, म्यामलाई फोन गरिदिनु भनेर।
ए चोर चोर
नानी अचेल चिया खान थालेछ, दुध खानु मान्दैन, चिया बिस्किट खाँदैछ उसले।
चोर हो चोर, बेल लगाइदियो।
मेरो खाना रेडी भयो यहाँ। बाबु चाहिँ भोमिट गर्ला भनेर चाहिँ भोमिटको लागि चाहिँ अगाडि राले लगाइदिए।
उठेर ऊ चिया खाँदैछ, चिया बिस्कुट।
आमा यस्तो लाग्दैछ सुराले हेर्नु त, अलिक राम्ररी गर्नुहोस् त। सुराले खाली खाली लाग्दैछ, सुराले नभए जस्तो।
मासु स्किन कलरको है।
अब चाहिँ अब निस्किन लागेको, बाबुलाई पुऱ्याउनु नपरे पनि ढिलै हुँदो रहेछ, पुऱ्याउनु परे पनि ढिलै हुने रहेछ।
पसल जाने
लाग्यो धन्न गलैँचा सुक्ने भयो क्या अब चाहिँ।
लाग्यो। ल ल
ए खै खै
चम्मच लिएर खाऊ न, कस्तो हातले निकालेको।
मेरो त मेरो पाँचवटा छ है दिदी। दिदी
हो के हो,
तिमी बिरामी मान्छे हो र यस्तो बोल्ने? खोइ त के हो?
पाँचवटा हो। चल
चल ल।
उसको चार पाँचवटा छ अरे।
आमा यस्तो लागेछ। अब त भाले काट्दै खानु पऱ्यो।
दसैँको लागि भाले है बाबु,
दसैँका लागि त छिपिहाल्छ। आमै ठुल्ठुलो भएछ त।
बाबु नानीको लागि कुखुरा रे, हामीले पनि खानु पाइहाल्छ नि।
हेर्न बानी भयो होला है बिचरा।
ल म चाहिँ निस्केँ। यत्तिकै खेल खेल गर्दा गर्दा हो क्या यो, खेल खेल गर्दा गर्दा खान्छ क्या मान्छेहरूले, नराम्रो बानी भन्ने त चुरोट खानेहरू त। मेरो खाना बोल्दै गर्नुहोस् न आमा, बोल्दै गर्नुहोस्।
नानी बोल्दैछ अहिले।
ओहो फेरि बिलबुक हाल्नु बिर्सेछु।
पहिला त्यो त्यस्तो मजाले सुक्छ नि, त्यही होस् है।
यो अलिकति अब उ गर्नुपर्छ आमा, ड्याङ ड्याङ पिट्नुपर्छ होला।
के होइन, पछि पिट्ने नि।
अहिले होइन के, सुकेपछि।
यसलाई अब म यतापट्टि त्यो धागोहरू फर्काउँछु, यसलाई माथि गर्छु अनि उल्टोपट्टि सुकाउँछु।
अनि तलै लिएर के ड्याङ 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 पिट्ने के।
यहाँ
शनिबारसम्म त सुक्ला नि।
बाहिर माथि लानु नि भयो।
एउटा यो बनाउने छ, यो पनि निकाल्नु पर्यो। कहिले त्यो भिडियोमा हेर्दा कहिले यो कलर जस्तो लाग्छ, कहिले यो कलर जस्तो लाग्छ। धेरै चाहिँ मलाई यही कलर लागेछ, अब यही बनाइदिन्छु। यो निकाल्छु, यो कलर छ। लाइन गएको छ अहिले हाम्रोमा। म चाहिँ यसरी काम गरिरहेको छु। यति चाहिँ पुरा भयो। यो लास्टको यो मिलाउनुलाई चाहिँ अलिकति गाह्रो हुने कि, लामो छोटो लामो छोटो हुने। अनि यसरी ह्याङ्गरमा राखेर अनि यो यसरी मिलाउनु पर्ने हुन्छ। यो अझै पनि मिलेको छैन जस्तो लाग्दैछ। यता अलि लामो लाग्दैछ, उता अझै नापी नापी यो यसरी गर्नुपर्छ काम। अब यसमा चाहिँ कुन बोर्डर राख्छु, यो उहाँहरूले दिनुभएको चाहिँ यस्तै छ, समोसा लेस। यस्तै लेस चाहिँ हाम्रो हो, मतलब डिजाइन दिनुभएको चाहिँ यस्तो छ। अब म यसलाई कटिङ छाटिसक्छु पहिला। अनि यो चाहिँ मैले सल बनाउँदैछु। सलमा पनि यो बोर्डरमा यो छुट्टै बोर्डर भयो, यसमा यो समोसा लेस सिक्वेन्स भएको, यो यता साइडमा पनि हालेँ मैले, यो यता साइड पनि दुई साइडै गरेर चाहिँ अलिकति हेभी राम्रो देखिन्छ नि त यसरी। पहिले त यो सिङ्गल लेस हो, यो पनि थिएन, यो मात्रै हो। अहिले चाहिँ म दुवै साइड हालेर चाहिँ यस्तो बनाएको छु। यो यता हाल्ने बाँकी नै छ, यस्तो राम्रो देखिन्छ। यो कुर्ता चाहिँ सिलाइसकेँ, डोरीहरू हाल्नु बाँकी छ, झुम्का बनाउनु बाँकी छ, अनि सल अनि सुरुवाल भोलि सिलाउँछु। त्यसपछि भोलि नै फेरि अर्को जोर पनि स्टार्ट गर्छु। ल यति भ्याएँ कुर्ता र यो फिनिसिङ पुरा त भएको छैन। अब चाहिँ निस्किनु लागेको, अब निस्किनु पर्यो।
आमालाई पनि माया गर्दैछ। तिमीलाई आमाको माया लाग्छ हो?
आउने बित्तिकै यहाँ मिठाई खानु पाउने भयो।
मेरो पैसा।
उपमा अरे, उपमा बहिनीले दिएको अरे।
तिमीलाई
Thank you बहिनी।
म पठाइहाल्छु नि।
अनि अहिले चाहिँ किन्नु
बजाएको है यो भित्र।
ल छ त।
मेरो नेल पोलिस पनि गइसक्यो, 11 दिन भयो।
म च्यातिदिन्छु। म चाकुले काटिदिन्छु।
हात पनि कति चाउरी परेको हो।
चक्कु काट्छु।
नानी खोला त कस्तो रहेछ,
सक्यो। चिप्स किन्ने, सुन्तला किन्ने गर्दा गर्दै सक्यो।
कति राम्रो त्यो गट्टी खेल्ने जस्तो रहेछ है।
मैले त धेरै खाजा गरेको छैन, दिने 10 पिस।
नदिनु, म एक्लै खाने यो। खानुस्, लिनुस्, हजुरहरू लिनुस्। कत्रो कत्रो मुख देखेको ठुलो ड्याडीले खानुहुन्न।
ठुलोलाई पुगेन नि।
लौ एउटा हो है।
सब।
आएँ, आउँदाखेरिमा भोक लागेर आएको हुन्छ, त्यही भएर पहिला नम्बर किचनै हेर्नु मन लाग्छ। कहिले जाने सिट्टी सिट्टी सिट्टी। यो बन्दा किन यस्तो त, आँखै पल्टेको जस्तो, कराई पनि कालो, बन्दा पनि कति नराम्रो देखेको। ए क्या भाइ, ओ my God, ये क्या है? बत्ती बालेर हेर्नु, हाम्रो दाल पाकेछ यहाँ। ये क्या है भाइ? यो त बिहानको दाल रहेछ। खिर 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 खाना अहिले खाऊँ न त, पहिला भोक लाग्दाखेरिमा।
त्यो आमाले बनाउनु भएको थियो, धेरै चामल भयो अरे।
त ठिक छ त, हाम्रो घरमा धेरै नै खिर पाक्छ के।
त्यो धेरै बनायो।
हलुवा खाने भनिरहेको छु, अस्तिबाट हलुवा चाहिँ बनाइदिनु भएको छैन आमाले।
सब्जी कस्तो आँखा पल्टेको जस्तो सब्जी देखिरहेको मैले। के सब्जी बन्दा? ए भित्रभित्र राम्रो छ। भोक लाग्यो भन्नु हुँदैन, मलाई त बेसरी भोक लागेको छैन के अरे। म चाहिँ खिर हाल्दैछु। आमाहरूले खाइसक्नु भयो अरे, त्यो पनि बापरे बाप कतिजनालाई हो यति खिर, कति धेरै पकाउनु भयो त। भात खाने होला पहिला, अनि पछि। तिमी खान्छौ? अगायो? ल ठुलो ड्याडीलाई देऊ त बाबु। यो अहिले यति नै अहिले खाना खानुपर्छ है। ल अझै खाने भए चाहिँ अहिले हालिदिन्छु भन्नु। म चाहिँ यो चाहिँ मेरो खिर। ओ यहाँ बस्नु पर्यो,
यहाँ बस।
यहीँ बस्छु, भुइँमा बसेर खान्छु। यो के हो? होमवर्कै हो?
मैले गरेको थिएन अनि
कहिले खाएको खिर तिम्रो? भाँडा त त्यहीँ छ त।
अघि खाएको।
आज त फोन मैले लगेर गएको, मजा आयो होला नि। म पो मोबाइलको धनी त, आमाको मोबाइलको धनी। यता हेर त, सन्चो भयो नि त, यसो देखाउ सिधा। माया लाग्दो छ कि रिस उठ्ने छ, हेरौँ न अनुहार राम्ररी पहिला।
An electric charge
आँखा खोइ? ए म तिमीले आँखा घरिघरि चिम गर्छ नि कहिलेकाहीँ, हो त्यो म त्यो भुन्टीको ससुरा, भुन्टीको दाईको ससुरा देखाउँ भन्ने सोचेको थियो, त्यस्तो हुन्छ आँखा भनेर देखाउँछु ल।
Why a lightning rod from lightning?
हुन्छ, त्यो गर्नु हुँदैन। आँखा कहिलेकाहीँ आँखा चिम गर्छ नि त्यसले।
यस्तो अन्त बुट्टीको
भुन्टीको दाईको ससुरा क्या आमा। ईशुबा खिर सेलायो हालौँ कि नै?
मेरो स्वेटर नखिच्न फोटो बना।
मलाई त याद पनि थिएन आमाको स्वेटर भनेर।
मलाई लाजै भइसक्यो।
होइन मैले स्वेटर होइन क्या, आमाले त्यहीँ बसी बसी खाम कि भनेर सोधेको त्यत्तिकै जिस्केर। ल म खाना हाल्नु गएँ त्यसो भए।
अस्तिदेखि त यही हुक लगाएको छ।
भित्र त जाने
जाउँ।
मलाई यसैमा हालिदेऊ थोरै भात।
अनि यस्तो कचौरामा कसैले खाना खान्छ कि नै?
खालीमै।
खाने।
नखाने?
खाने।
तिमी खाने कि नखाने?
खाने।
म खाने।
खोइ यता देखा त, तिमी खाने कि नखाने?
खाने।
म खाने होइन, भात खाने।
दाँत देखाऊ नि त एकचोटि, दाँत देखाऊ।
कहिले पनि खाना हालेर ल्याइदिँदैन।
ए भगवान्, कस्तो खालको मान्छे त्यहाँ बस्नु, उता जानु।
होइन, हात धुन जानु सके बाँदर जस्तो देखिने।
अब म खाना हाल्न जाँदैछु त्यत्तिकै।
निम खोजेको नि।
लाने अरे खाजा?
दालमोट र चिउरा।
त्यो त ठन्डा भयो भने झन् मिठो हुन्छ कि चिसो
त्यो खिर कसले लाने?
चिसो
बिहान।
ऊ त्यहाँ छ।
खानुपर्छ खिर त।
त्यत्रो धेरै खिर छ, भोलि त्यही खिर खाऊ अनि दालमोट र चिउरा चाहिँ पर्सि है।
खै छोरा
ड्राई चिजहरू धेरै खाने होइन बच्चाहरूले।
तिमी भनेको मान्दैन कि फेरि, बिरामी छ थाहा छैन, एक्जाम छ, एक्जाममा। अघि के मैले खाना कस्तो कराईमा मतलब त्यो के त्यो तेलहरू मसला मुनि गरेछ नि त, सेतो भनेको त। आज हाम्रो बन्दाको तरकारी, कालो र रातो दाल मिक्स माम, अनि यो बिहानको म त खिर पनि खाइसकेँ थोरै, अब फेरि खाना खान थालेको।
तेल छ।
अझ बन्दाको तरकारीसँग चटनी भयो भने त झनै मिठो नि है आमा। नानीको पुऱ्याइदिनु पऱ्यो, के गर्ने, आउँदैन मान्छेहरू। लिनुहोस् हजुर लिनुहोस्, तिमी नआउने ल।
आजको लागि यति नै गाइस। भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.